Good morning, good morning. 8:22 भइसक्यो। अब हामी 10 मिनटमा सर घर पुग्नुपर्छ। घरबाट पुगेर सर आफ्नो काम गर्ने आउने, अनि त्यस पछाडि सर आफ्नो काम गर्ने आउने, साइडमा लाउने जाने, साइडमा सर पेप्सी कोला बाटोमा के छ त अब यता चाहिँ काँडाघारी भन्छ हामीलाई होइन, काँडाघारी.com भनेर हामीले चिन्छ। यतापट्टि गोठाटार पोलिक्लिनिक्स। फेरि हामी त आइहाल्यो हप्तामा एकचोटि यसो यता आउनै पर्छ। त्यही भएर हामी चाहिँ यताको भ्लग फेरि किन आएको यो भनेर कति नै हेर्ने जस्तो सबै आफ्नो मान्छेले बाहेक अरू कसैले हेरेकै छैन भ्लग। त्यही पनि भन्न त परेन, नयाँ नयाँ भेरिएसन माग्दा भने जस्तो होइन। यसरी पासिङ लाइट बालिदिनुपर्छ सर यसो मौका मिलेको बेलामा। पासिङ लाइट अब वीरेन्द्र चोक त अहिले गइसक्यो। यो चाहिँ काँडाघारी मनोरा सहकाली भवन लेख्दैछ नै भाइ, सहकाली भवन लेख्दैछन्। यो वान वे त थिएन, त्यही पनि हाइलक्स काकालाई अलि हतार रहेछ, अलि पुरानो पुरानो भएर जेठ माठो मान्छे भनेर। अब चाहिँ हामी पनि सर जाने भएर यो साइडमा लाइट बालेर जानुपर्छ। Photo studio framing of the photo बनाउनु पर्ने तरिका छ। ओ त्यहाँ पर प्लेन हेरौँ साथीहरू, प्लेन हेरौँ है त, प्लेन हेरौँ साथीहरू, प्लेन हेरौँ है त, प्लेन हेरिदिनुपर्छ हामीले। जाम रहेछ है, नमजाको जाम रहेछ। हाइलक्स दादाले यसो रोकिदियो भने हामी चाहिँ 10 मिनटै पुग्ने भनेर खुसी हुन लागेको थियौँ। लाग्छ अलिक समय लाग्छ जस्तो छ है त आज चाहिँ। जामकै सिजन छ, अब हामी पनि बिस्तारै बिस्तारै देब्रे बाटोबाट आइदियो। फेरि हेर्नु मिल्दा त रहन्छ त। बुद्ध यार, बुद्ध यार, बुद्ध यार। अब चाहिँ हामी ट्रकले अगाडिबाट यसो ओभरटेक गर्न खोज्यो, हामी चाहिँ अब सर घर जानुपर्छ। कतिको घर जान भ्याइन्छ त्यही अनुसारले चाँडोभन्दा चाँडो घर जानुपर्छ। यतातिर रोडै रमाइलो छ र। ओहो, यहाँबाट कार्पेट जस्तो काठमाडौँ देखिँदो रहेछ है, कतिको राम्रो छ देखाइदिएछ क्लचमा, कतिको राम्रो देखाइदिएको छ भिडियोको भ्लगले। मजाले जमिनै जमिन छ, आनन्दले बसेर सर हामी चाहिँ अब लाइट साइडमा सर टर्निङ गर्दै, उताबाट पनि टर्निङ गर्दै सर हामी पनि टर्निङ गर्दै सर टर्निङ गर्दै हामी पनि घरतिर लाग्नुपर्छ। एयरपोर्टको बाटो, त्यहाँ घर चाहिँ कसरी बनेछ खै, घर त्यो एयरपोर्टको बाटो त होइन त्यो, घर कसरी बनेछ है त्यहाँ बिचमा। यताबाट बाटो गोली गोली घुमेको छ, नालीबेली रोडहरू घुमेको छ। अनि हामी चाहिँ सर्लक्क बिहान उठेर आज कति बजी, 6 बजी उठेर सर तत्पानीले नुहाएर अनि त्यस पछाडि घरतिर यतातिर पेप्सी कोला काँडाघाटतिर आउनुपर्ने भयो। अनि अनि त्यस पछाडि 5 नम्बर के लेखेको रहेछ, प्रवेश अनि र शनि है। नेपालीमा हामी हामी लेख्नु र भ्लगमा अनि र तर भन्नु यो उस्तै उस्तै लाग्छ है मलाई, जबरजस्ती वर्ड राखिदिनु लाग्यो जस्तो लाग्छ। सर र जाम, जाम अलिकति बढी छ, काठमाडौँ त पऱ्यो जाम भरिहाल्यो। काँडाघारी मनोहरा चाहिँ भक्तपुर पऱ्यो, पेप्सी कोलासम्म त काठमाडौँ नै पर्छ जस्तो लाग्छ मलाई हो, भक्तपुर पर्छ। खोला पारी र खोलापारीको केही नियम छ यिनीहरूको है त। हामी चाहिँ अब सरर जानै पर्ने हुन्छ, हतार हतार जस्तो त छैन, त्यही पनि चाँडो गयो भने आफ्नो काम पनि भ्याइन्छ। आज शुक्रबार हो कि शनिबार चाहिँ मै बिर्सेँ, आज शनिबार हो जस्तो लाग्यो मलाई। ठोक्यो नि, त्यसरी त कोही न छैन, अगाडि ल्याएर राख्नु हुँदैन। कार्पेन्टरहरूकोबाट अब अलिकति स्पिडमा ल्याउने बित्तिकै बोलीलाई कम गर्दै सारी हामी आइयो। यतापट्टि डाँडाहरू घरहरू बनेका छन्। पेप्सी कोला एरिया पनि रमाइलो त रमाइलो एरिया हो। सतर्क बनाउँदै हिँड्नुपर्छ। हामी आफ्नो आफ्नो टाइममा लाएर हिँड्ने मान्छेहरू टाइममा टक्क लाएर होइन। सर र बाइकहरू के छ, तातो तातो हावा चलेको छ, मन तातो हावा, आनन्दले हावा सरर लिँदै पेली पेली गर्दै आएको आइछ। यतातिरबाट आउने हो कि भनेर हेडलाइट, पुराना बाइकहरूमा चाहिँ हेडलाइट बल्दैनन्। त्यो गाडीले चाहिँ ओभरटेक गर्न खोज्दै रहेछ, ओभरटेक गर्नु हामी आउँदैछौँ है भन्दै टिटी टिटी गर्दै आउँछ है त। आज चाहिँ 10 मिनटभन्दा अलिक बढी लाग्ने भयो। जामै कडा छ यतातिरको, जामै कडा छ यताको, जामै कडा छ। छिर्न मिल्छ कि मिल्दैन त्यताबाट, बिस्तारै बिस्तारै गर्दै त्यही बस्छौँ। यो गाडीले पनि छिर्न त दिनेवाला छैन मेरो विचारमा हो। सरर जान दियो क्या हो, जान दियो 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 दियो, गाडी जान दियो दियो दियो, पारी जान दियो, धेरै रोकेन है त। यस्तो दाहिनेबाट ल्याइदिन्छ नि त है, यताबाट नि हेर्नै पर्ने हो। तपाईँले यहाँ भन्दै मजाले फोन गर्दैछन्, रोक्ने नि रहेछन् भनेपछि उनीहरूकै ध्यान धेरै ठाउँमा गएको रहन्छ। हुन चाहिँ दाहिनेतिरबाट आए त्यही पनि टर्निङ गर्ने ठाउँमा धेरै अगाडि बढ्नु हुँदैन थियो उनीहरू पनि, हामी पनि त्यस्तै हौँ। सर पनि राम्रो राम्रो बाटो हुँदै हुँदै गयौँ। कोटेश्वरको बाटोबाट ट्राफिक पुलिस हुँदै सर ट्राफिक पुलिस हुँदै यता देब्रे साइडमा बाल्दै हामी आफ्नो आफ्नो घरतिर जान्छौँ अब होइन। बालकुमारीको कुन पुलबाट चाहिँ त्यताबाट जायो भने चाहिँ राम्रो हुने रहेछ है। सर पुल 50को स्पिडमा जाउँ भनेर भनेको छ, हामी पनि त्यतिमा मात्र जान्छौँ। शीतल हावा छ, शीतल हावा छ। चीन र नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर भनेपछि हामी पनि कायमै रहोस् है त।
कस्तो मजाको छाया छाया जस्तो बनाइदिएको रहेछ, छाया छाया जस्तो बनाइदिँदो रहेछ। त्यो माथिको डाँडामा चाहिँ कुन मन्दिर हो खै? मन्दिर हो कि व्हाइट गुम्बातिर जाने बाटो त होइन, त्यो त यतापट्टि पर्छ। खै कुन बाटो हो, सर्लप्पै भएको रहेछ। यताको साइडबाट कताबाट जानुपर्छ?
बालकुमारी जानलाई
पुल काट्नु परेको, पुल काटेर गए पनि त्यहाँ तल झर्न त दिँदैन यसले। अनि
तलबाट पुल काट्नु पर्ला जस्तो लाग्यो।
तलबाट यहीँबाट साइड लगाएर जाउँ कि
मिल्छ त्यसो गर्नु?
खै मिल्ला नि।
त्यसो गर्नु नि मिल्यो है।
यहीँबाट साइड लगाएर अलिकतिबाट अनि ओह्रालो झरेर भित्रभित्रबाट जाउँला नि त, माथिबाट जान मिल्दैन होइन। त्यसरी जानुपर्ने हुन्छ। हामी गैरामरी .कममा गएर गैरामरी लिनुपर्ने भयो। त्यस पछाडि खरिकोबाट .कममा आउनुपर्छ। हामी आफ्नै तालमा आउँछन् मान्छेहरू, त्यस्तो यस्तो नै हुन्छ भनेर चाहिँ सानो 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 दाजुभाइ हेयर ड्रेसिङ सेन्टर है, दाजुभाइ मिलेर हेयर सेन्टर खोल्छन्। हामी चाहिँ ग्वारामारी खोल्छौँ, ग्वारामारीमा जान्छौँ। अनि ग्वारामारी ओहो लाइन काटी काटी आइदिइसक्यो। जय बालकुमारी, बालकुमारी ल भनेर यही बाटोलाई चिनिन्छ। अब त्यस पछाडि हामी पनि ओहो कता हो, म जाँदैछु त, कस्तो कता हो नि,
हजुर, थाहा छैन।
मलाई थाहा छ नि त। म यहाँ भएपछि मम्मीलाई के को चिन्ता।
ए
ओ त्यहाँ चाहिँ हो, जाऊ नानी जाऊ। घरमा रोटी छ भने सुवारी नल्याऊ,
के के ल्याउनु?
घरमा रोटी छ सुवारी नल्याऊ।
एक दुईवटा ल्याऊ, एउटा ल्याऊ, एउटा दुइटा मन पर्छ।
दुईवटा जेरी,
तिमी के के खान्छौ? म त त्यो भात मात्र
म त दुईवटा जेरी खान्छु, के अरे एउटा जेरी खान्छु, एउटा सुवारी खाने हो। सुवारी मोजी रोटी छ भने दुईवटा जेरी ल्याए।
जेरी, दुइटा जेरी, दुइटा सुवारी,
हजुर। अनि त्यो खजुरी जस्तो चियामा चोप्ने छ भने त्यो ल्याइछ, होइन भने पर्दैन है त।
ग्वालामरी।
ग्वालामारी दुई तिनवटा ल्याइछ नि, तिनवटा। ल फेरि रोकिने बित्तिकै अर्को जिल्ला आइसक्यो आइसक्यो। यस्तो च्यापेको छ। यहाँ पनि खुल्ला रहेछ त बाटो, थाहा पनि के गर्नु। मलाई चाहिँ तुच्च लम्पाले च्यापिसक्यो, सो कारणले गर्दाखेरि अलिकति हतारै भयो होइन। हतारमा हतार कति चल्छ यहाँको हो, यहाँको ग्वारामेरी र जेरी भनेपछि स्वादिष्ट आएन। म 9 बजीभन्दा अगाडि मात्र पाउँछ, फेरि दिउँसो पाउँदैन जेरी स्वारी ग्वारामरी। ग्वारामरी र त्यो पाउने ठाउँ चाहिँ यता छ। हामी त बिहान हाल्ने हो, पिआर गएकोले खान्छ। च्याप्यो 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 च्याप्यो, घर पुग्ने बित्तिकै च्याप्यो सर्लक्क लम्पा। हजुर आऊ त आऊ त, रहन्छ भने किन चाहियो त।
जेरी सुवारी भयो पकौडा चाहिन्छ, ग्वालामरी बनाउनु पर्यो।
हजुर त्यसै परेन,
ग्वालामरी पकाउनु जेरी सुवारी
पर्दैन पर्दैन, जेरी स्वारी हुन्छ, हल्लो हाल्न लाग्छ है।
हल्लो
अरू परेन
पकौडा हालिदेऊ कि क्या?
हुन्छ, हाल्छ नि हाल्छ।
पकौडा है।
हस् हस्। फेरि गीत त गाइदिनु हुँदैन भाइ, के गर्नु है त। च्यापेर मर्न थालिसकेँ म, केले च्यापो केले च्यापो, यहीँनिर टोक्यो भने त एकजना अशोक। हजुर माल्पा साल्पा केही पनि नखाने होइन, माल्पा साल्पा चिल्लो कसले खाएर बस्छ यहाँ? हामी त ठिक्क जे जे मिठो लाग्छ त्यही मात्र खाने हो।
किन चाँडो बोल्दैछु भन्दाखेरि माथिबाट जति स्पिडमा बोल्दैछ तलबाट त्यति स्पिडले च्यापिरहेको छ। त्यो यति कुरो नभएर त नेपालमा चल्न गाह्रो छ क्या अन्त। र के बेला अलि मजाले बोल्दो रहेछ। रविना टन्डन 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 रविना टन्डन। च्याप्यो नि हजुर च्याप्यो, नराम्रैले च्याप्यो, साइड लाएर हिँडौँ अब यसै गरी च्याप्यो हजुर च्याप्यो, मलाई त च्याप्यो। चल चल ठिक छ,
दुईटा सुवारी ल्याइदियो अनि पकौडा ल्याइदियो।
हुन्छ। जेरी चाहिँ बिर्सिसक्यो क्या?
जेरी दुईटा, सुवारी दुईटा, जेरी दुईटा, 80 रुपियाँको ल्याइदियो भाइ।
हजुर ओके ओके। मम्मीलाई
म त भएको
ए जेरी सोरी नि खाइसिन्न?
म त होइन।
हजुर। सरर हामी नि जान्छौँ। अब चाहिँ हामी घरतिर जान लाग्नु पर्यो। सरर बाटै बाटोमा बाटै बाटोमा बाटै बाटोमा बाटै बाटोमा। सरर हामी चाहिँ आफ्नो आफ्नो बाटोमा जानुपर्ने हुन्छ। यताको बाटोबाट जानु पर्यो। टेम्पो मान्छेहरू भिड छन्। आज के बार हो? शनिबार हो। शनिबारको दिन साइड लाइट बाल्नुपर्छ बिस्तारै बिस्तारै। 20 टनको गुड्सहरू लिएर जान मिल्दो रहेछ। साइड बत्ती कसरी बाल्नुपर्छ? साइड बत्ती बालिदिनुपर्छ। डाँडा पाखामा डाँडा पाखामा मजाले बादल चुट्ट लागेको छ आनन्दले। हामी चाहिँ अब ग्वारामरी चाहिँ पाइन्छ भनेर लिन जान लागेको। ग्वारामरी चाहिँ बनाएकै रहन्छ क्या। ग्वारामरी नबनाएपछि हामी के गर्नु पर्यो? जेरी सुवारी हल्ला मात्र लिएर आउनुपर्ने भयो। त्यसमा पनि यसो पकौडा चाहिँ तातो छ कि भनेर पकौडा पनि लिएर आइयो। अब त्यस्तो यस्तो गरिरहनुपर्छ। शनिबारको दिन पर्यो। गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, गाडी जाऊ। अब चाहिँ हामी हाम्रो टोल छिर्ने बाटोतिर हामी लाग्दैछौँ, बिस्तारै बिस्तारै आफ्नै आफ्नै तालमा लाग्दैछौँ। के को लागि?